हाई एभ्रिवान, आज चाहिँ म तपाईहरुमा विषादी सम्बन्धी केही महत्त्वपूर्ण जानकारी लिएर आएको छु र मैले केही टपिकहरू लिएको छु, त्यसको बारेमा आज म तपाईहरुमा क्लियर बनाउन चाहन्छु। यस भिडियो मार्फत विषादी भनेको के हो भन्ने कुरा चर्चा गर्नेछु। त्यसपछि विषादीलाई चाहिँ हामीले औषधि भन्ने कुरा पनि म क्लियर बनाउन चाहन्छु।
किन भन्ने?
अर्को विषादी चाहिँ कति प्रकारका छन् है, अनि त्यसपछि झारमा र विषादी हामीले जुन प्रयोग गर्छौँ त्यो चाहिँ हाम्रो स्वास्थ्यको लागि हानिकारक छ कि छैन त भन्ने कुरा पनि क्लियर बनाउने छु। त्यसपछि नेपालमा प्रतिबन्धित विषादीहरू के के छन् त त्यसका लिस्टहरू पनि म तपाईहरुमा साझा गर्छु। र अर्को चाहिँ यस विषादीले चाहिँ नकारात्मक असरहरू चाहिँ के के गर्न सक्छ, के के गरेको छ भन्ने कुरा पनि म तपाईहरुलाई प्रष्ट बनाउने छु। र विषादीहरूलाई चाहिँ त्यसमा लेबल गरिएको विभिन्न कलरहरू अनुसार चाहिँ विषादी चिन्न पनि म मद्दत गर्नेछु। अन्त्यमा हामीले विषादी चलाउँदाखेरि वा प्रयोग गर्नुभन्दा अगाडि वा प्रयोग गरिसकेपछि के के कुरामा सावधानी अपनाउनु पर्छ त्यसको बारेमा पनि म केही कुराहरू जानकारी गराउनेछु। र आजको भिडियो सुरु गरौँ। यहाँ मैले सानो परिभाषा लिएको छु। विषादी भनेको के हो? विषादी भनेको के हो? यस्तो चिज हो जुन चाहिँ हामीले किरा फटेङ्ग्रा, रोग अनि त्यसपछि झार नियन्त्रण गर्नको लागि चाहिँ हामीले प्रयोग गर्छौँ है। त्यस्तो चिजलाई चाहिँ हामीले के भन्छौँ? विषादी भन्छौँ। यो विषादी चाहिँ प्राय दुई प्रकारको हुन्छ है। एउटा अर्ग्यानिक हुन्छ, प्राङ्गारिक भयो, अर्को चाहिँ इनअर्ग्यानिक भनेको केमिकल जुन चाहिँ फ्याक्ट्रीमा प्रशोधित भएर आएको हुन्छ अनि त्यसलाई चाहिँ हामीले रोग किरा अनि झार नियन्त्रणको लागि प्रयोग गर्छौँ। अब यो अर्ग्यानिक आज म डिस्कस गर्दिनँ। प्राङ्गारिक विषादी चाहिँ हामीले जैविक चिजहरूबाट चाहिँ बनाएका हुन्छौँ है। आज चाहिँ म तपाईँहरूमाझ केमिकल पेस्टिसाइडको बारेमा जानकारी दिन गइरहेको छु। इन्सेक्टिसाइड भए, फङ्गिसाइड्सहरू होइन, हर्बिसाइड्सहरू। इन्सेक्टिसाइड भनेको कीटनाशक भए, फङ्गिसाइड्स भनेको ढुसीनाशक केमिकलहरू भए होइन, हर्बिसाइड्स भनेको चाहिँ झार मार्नको लागि प्रयोग गर्ने केमिकलहरू भए है। अब यिनीहरूलाई चाहिँ हामीले के भन्नुपर्छ? हामीले बजारमा वा चाहिँ आम सर्वसाधारणहरूले वा टेक्निकल पर्सनहरूले पनि औषधि किन्न हिँडेको, औषधि अब चाहिँ छिट्न लागेको भन्ने चाहिँ भाष्य चाहिँ धेरै ठाउँमा सुनिन्छ। यो चाहिँ विष हो है। यो चाहिँ केही चिज मार्नको लागि प्रयोग गरिएको चिज हो र यसलाई चाहिँ हामीले विषादी भनेर सम्बोधन गर्यौँ भने अझ उचित हुन्छ। केमिकल पेस्टिसाइड्स यिनीहरू चाहिँ के हुन्छ, हाम्रो लागि खतरा हुन्छ। विषादीलाई हामीले हल्का रूपमा चाहिँ कहिले पनि लिनु हुँदैन। यसलाई चाहिँ हामीले सेफली ह्यान्डल गर्न जान्नुपर्छ र सुरक्षितसँग राख्न पनि जान्नुपर्छ। के तपाईँहरूलाई थाहा छ, WHO को अनुसार प्रत्येक वर्ष 2 लाख जति मानिसहरूको विषादीको जथाभाविक प्रयोगले मृत्यु भइरहेको छ। 30 लाख जति मानिसहरूलाई दीर्घ रोग लागेको छ है। कतिपय मानिसहरूलाई नसा सम्बन्धी रोग लागेको छ, मुटु रोग लागेको छ, बाँझोपन चाहिँ बढिरहेको छ, जसले चाहिँ धेरै हानि गर्न सक्छ हाम्रो इन्भाइरोमेन्टलाई। त्यस्ता विषादीहरू चाहिँ प्रतिबन्धित गर्ने चलन छ र हाम्रो देशले पनि कैयौँ विषादीहरू प्रतिबन्ध गरेको छ।
तर
प्रतिबन्धित विषादीहरू खुले आम बिक्री भइरहेको छ। जहाँ सरकारको कडा निगरानी हुनुपर्ने थियो त्यो ठाउँमा सरकारको नजर पुग्न सकेको छैन। र यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला। र हाम्रो देशले गरेको अनुसन्धानमा के पाइएको छ भन्दाखेरि राप्ती र कोशी नदीहरूमा पनि विषादीका अवशेषहरू फेला परेको छ, जसले चाहिँ त्यहाँको चाहिँ इकोसिस्टमलाई
नकारात्मक असर पारेको छ।
यदि हामीले विषादी खरिद गऱ्यौँ भने त्यसको पछाडिपट्टि विभिन्न कलरले चाहिँ लेबल गरिएको हुन्छ है। अब यहाँ हेरौँ, कुनै विषादीहरू रातो रङले लेबल गरिएको हुन्छ, कुनै पहेँलो रङले लेबल गरिएको हुन्छ, कुनै निलो रङले लेबल गरिएको हुन्छ भने कुनै हरियो रङले लेबल गरिएको हुन्छ।
यदि रातो रङले लेबल गरिएको विषादी छ भने
त्यसलाई चाहिँ हामीले के मान्नु पर्यो, त्यो चाहिँ अत्याधिक विषाक्त छ, अत्याधिक कडा छ है, त्यो हाइली टक्सिक विषादी हो भनेर हामीले जान्नु पर्दछ। यदि हामीले किनेको विषादीको लेबल चाहिँ पहेँलो छ भने त्यस्ता विषादीहरू चाहिँ रातोभन्दा अलिक कम टक्सिक छ है, तर हाइली टक्सिक छ, तर रातोभन्दा अलिक कम टक्सिक छ भनेर हामीले बुझ्नुपर्छ है। अनि यदि त्यो विषादीको कलरको लेभल ब्लू कलरमा छ भने त्यो चाहिँ पहेँलोभन्दा अलिक कम टक्सिक हुन्छ भनेर बुझ्नु पर्यो। र त्यसपछि यदि त्यो विषादीको कलर चाहिँ हरियो रङले लेबल गरिएको छ भने त्यो चाहिँ निलोभन्दा अलिक कम टक्सिक छ भनेर बुझ्न पर्यो। एउटा रातो, पहेँलो, निलो र हरियो गरेर चारवटा कलरमा चाहिँ विषादीहरू उपलब्ध हुन्छन्। रातो कलरले चाहिँ एकदमै डेन्जर मानिन्छ है। रातो कलरको विषादी भनेको एकदम हाइली टक्सिक, एक्सट्रिमली टक्सिक हो है। यो चाहिँ एकदमै सबैभन्दा कडा विषादी रूपमा लिइन्छ है। अब यसमा चाहिँ इक्जाम्पलहरू यहाँ छ, के के छ भन्दाखेरि मोनोक्रोटोफस, जिङ्क फोस्फाइड र इथाइल मर्क्युरी एसिटेटहरू पर्छन् भने येलोमा चाहिँ इन्डोसल्फान, कार्बाजिल, क्विनाफस जस्ता विषादीहरू पर्छन् भने ब्लूमा मालाथियोन, थिराम र ग्लाइफोसेट जस्ता पर्छन् र ग्रिनमा चाहिँ म्यान्कोजेब, अक्जिफ्लोरोफेन अनि त्यसपछि जुन चाहिँ हामी मच्छर भगाउनको लागि प्रयोग गर्छौँ त्यस्ता केमिकलहरू ग्रिन लेभलमा पर्दछन्। त्यो कुरा चाहिँ जानिराख्नुपर्छ। अब चाहिँ म तपाईहरुलाई नेपालमा प्रतिबन्धित विषादीहरू के के छन् भन्ने कुरा चाहिँ प्रश्न पार्न जाँदैछु। नेपालमा चाहिँ कुल अहिले हालसम्म चाहिँ 26वटा विषादीहरू चाहिँ प्रतिबन्धित छन्। एउटा छ क्लोरोडेन है, अर्को डिडिटी भयो, डाइएन्ड्रिन भयो, इन्ड्रिन भयो, aldrin, heptachlor, Marek's, toxaphene, BHC, phosphomidon, organomercury compound, methyl parathion, monocrotophos, endosulfan, phorate, carbofuran, carbaryl अनि डाइक्लोरोभस, ट्राइजोफस, बेनोमिल, कार्बोसल्फान, डाइकोफल
र आल्मुनियम फोस्फाइड 56%।
र अहिले हालसालै चाहिँ प्रतिबन्धित दुईटा विषादीहरू छन्, ती चाहिँ के हुन्? पाराक्वाट र क्लोरोपाइरिफस है। अनि अर्को चाहिँ हामीले यो न्युजमा पनि हेर्न सक्छौँ, पहिला चाहिँ 24वटा मात्रै प्रतिबन्धित थियो होइन। र यो काठमाडौँ पोस्टको मैले एउटा न्युज हेरेको छु होइन, डिसेम्बर 26, प्याराक्वाट, डाइक्लोराइड, क्लोरोफस र फोरेट। यो फोरेट चाहिँ पहिला पनि ब्यान गरिसकेको थियो होइन। यहाँ हामीले देख्न सक्छौँ यो 16 नम्बरमा है। यो चाहिँ पहिला राजपत्रमा चाहिँ प्रकाशित हुन बाँकी थियो भने यति बेला आएर चाहिँ 2081 मङ्सिर 20 गते चाहिँ गभर्मेन्टले त्यसलाई चाहिँ राजपत्रमा प्रकाशित गरेर फाइनली ब्यान गरेको थियो। र यसरी गरेर अहिले टोटल ब्यान्ड पेस्टिसाइड चाहिँ कतिवटा छ? 26वटा छ। अब हामीले ब्यान्ड पेस्टिसाइड्सहरू कतिवटा छन् भन्ने कुरा पनि बुझिसकेका छौँ। अब विषादी प्रयोग गर्दाखेरि वा प्रयोग गर्नुभन्दा अगाडि विषादी प्रयोग गरिसकेपछि हामीले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा प्रश्न पार्न जाँदैछु। ल, अब यहाँ हेरौँ, युज पेस्टिसाइड if necessary होइन। यदि हामीले खेतबारीमा सरर घुम्न गयौँ, त्यहाँ चाहिँ हामीले भुर्र किराहरू उडेको देखेको भरमा चाहिँ विषादी ट्याङ्कीमा चाहिँ विषादी भरेर छर्न थालिहाल्नु हुँदैन है। ती चाहिँ फाइदाजनक किरा पनि हुन सक्छन्। अब अधिकांश चाहिँ मांसाहारी किराहरू चाहिँ के हुन्छ, हाम्रो लागि फाइदा हुन्छ है। र भेजिटेरियन किराहरू चाहिँ के हुन्छन्, हानिकारक हुन्छन्, किनकि तिनीहरूले हाम्रो बालीको पात खाइदिन्छ नि त होइन। मांसाहारी छन् भने ती पात खाने किराहरू चाहिँ उसले खाइदिन्छ है। त्यसरी चाहिँ साधारणतया चाहिँ हामीले किराहरू चिन्न सक्छौँ भने हाम्रो चाहिँ बाली काट्ने बेला भइसकेको छ। अब भोलि पर्सितिर हामी बाली काट्दैछौँ, त्यति बेला किरा देखियो भने फेरि आएर चाहिँ हामीले विषादी हाल्नु हुँदैन है। जति हाम्रो क्षति हुनु भइसकेको छ होइन, किराले चाहिँ क्षति गर्नु थियो गरिसकेको छ। अब भोलि हामीले चाहिँ बाली भित्राउँदैछौँ भने आज आएर चाहिँ विषादी प्रयोग गर्नुको औचित्य हुँदैन है। हाम्रो शत्रु किराहरू त्यहाँ फिल्डमा छन् भने, रोगहरू लागेको छ भने त्यो पहिचान गरेर मात्रै हामीले चाहिँ के गर्नु पर्यो, विषादीको प्रयोग गर्नुपर्छ है। विषादी प्रयोग गर्दाखेरि पनि जथाभावी जुन पाए त्यही प्रयोग गर्नु भएन है। अब एउटा रोग छ, विषादी अर्कै पर्यो भने हाम्रो खर्च मात्रै हुन्छ होइन त, खर्च मात्रै हुने भयो। अब विषादी छरिसक्नुभयो भन्ने देखेपछि अनि बल्ल आफ्नो पनि छरिहाल्नुहुन्छ। त्यहाँ चाहिँ किरा लागोस् नलागोस् होइन, आफ्नो हानि होस् नहोस्, उहाँहरू चाहिँ देखेको भएर पल्लो गाउँमा विषादी छर्किरहनु भएको छ कसै कुनै तपाईँहरूको साथीले हो भने तपाईँ वल्लो गाउँमा आएर चाहिँ विषादी छर्नुहुन्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन है। तपाईँहरूले चाहिँ प्राविधिकको सल्लाह अनुसार विषादी चाहिँ छनौट गर्ने, विषादीको प्रयोग गर्ने गर्नुपर्दछ। अनि विषादीको मात्रा प्रयोग गर्दा कति मात्रामा हाल्नुपर्ने तपाईँहरूलाई प्राविधिकले दिनुभएको सल्लाह अनुसार मात्रै प्रयोग गर्ने है। हामीले चाहिँ के सोचिरहेको हुन्छौँ भन्दाखेरि विषादी ढ्याक्क हाल्ने बित्तिकै त्यहीँ पक्लक्कै ढल्नु पर्यो भन्ने मानसिकता चाहिँ हामीले बोकेका हुन्छौँ होइन, विषादी छर्दाखेरि है। अब विषादी छर्दै गयो, किरा त उडिरहेको छ, किरा चाहिँ ढल्दै ढलेन भनेर तपाईँहरू चाहिँ अझै बढी विषादी छर्न खोज्नुहुन्छ होइन। हो, त्यस्तो चाहिँ गर्नु भएन। कति रिकमेन्डेड डोज हो, कति हाल्नु पर्ने त्यति मात्रै हाल्न पर्यो। विषादी प्रयोग गर्नुभन्दा अगाडि हामीले चाहिँ के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि हामीले विष छर्नको लागि हिँडेका छौँ, हामीले विष बनाउँदैछौँ, विष घोल्दैछौँ, विष बोक्दैछौँ होइन। र यदि त्यो चाहिँ विष हाम्रो मुखमा लाग्यो भने त्यसले अवश्य नकारात्मक असर गर्छ। आँखामा पऱ्यो भने त्यसले हाम्रो आँखालाई नराम्रो गर्छ, छालामा पऱ्यो भने छालालाई नराम्रो गर्छ है। त्यो मानसिकता चाहिँ हामीले बोक्नै पर्छ, किनकि हामीले विष बोकिरहेका छौँ, विष छर्न चाहिँ हिँडिरहेका छौँ है। त्यही भएर विषादी छर्नुभन्दा अगाडि हामीले अनिवार्य रूपमा रेनकोट लगाउनु पर्छ, चस्मा लगाउनु पर्यो, मास्क लगाउनु पर्यो, पन्जा लगाउनु पर्यो है, गमबुट लगाउनु पर्यो, जसबाट चाहिँ के गर्न सकिन्छ, विष चाहिँ आफूतिर पर्नबाट चाहिँ हामी के गर्नु पर्यो, जोगिन पर्यो। पिपिई भनेको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू चाहिँ लगाएर मात्र विषादी चाहिँ चलाउन पर्यो, विषादी बोकेर खेतबारीतिर हिँड्न पर्यो है, अनिवार्य रूपमा लगाउनु पर्यो। अर्को ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि अब हामीले विषादी छर्किँदैछौँ, कति किसानहरूको चाहिँ के बानी हुन्छ भन्दाखेरि उहाँहरू खैनी खान लाग्नुहुन्छ, विषादी छर्किँदै हुनुहुन्छ, अब एकछिन खैनी खाऊँ भनेर त्यही विषादी छरेको विषादी चलाएको हातले खैनी मोल्न थाल्नुहुन्छ, चुरोट सल्काउन थाल्नुहुन्छ है, बिडी खान थाल्नुहुन्छ वा पानी पिउनुहुन्छ। हो, त्यस्तो काम कदापि गर्नु हुँदैन। यदि त्यस्तो गर्ने नै हो भने मजाले हात खुट्टा मुख साबुन पानीले धोएर विषादीलाई चाहिँ टाढा राखेर अनि मात्रै हामीले रेस्ट गर्ने, केही खाना छ भने त्यसरी खान पर्यो है। अब भर्खरै चाहिँ हामी छर्दैछौँ र त्यही विषादीको हातले चाहिँ हामीले केही कुरा सेवन गर्ने चाहिँ गर्नु हुँदैन। यसले चाहिँ हामीलाई सिधै नकारात्मक असर हाम्रो शरीरमा पार्दछ। र अर्को ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि हामीले विषादी छर्किँदाखेरि हावालाई पनि विचार गरेर विषादी छर्कन पर्छ है। यदि हावाको डिरेक्सन यहाँ पश्चिमतिरबाट यसरी चलिरहेको छ भने हामीले कता छर्नु पर्यो भन्दाखेरि यतातिर छर्दै जान पर्यो है। हामी पूर्वतिर हिँडिरहेका छौँ भने पछि यसरी हावा चलिरहेको छ भने हामी यतैतिर हावा जतातिर चलेको छ त्यही डिरेक्सनतिर चाहिँ छर्किँदै जानु पर्यो। यदि हावा यताबाट चलेको छ, हामी यतातिर फर्क्यौँ भने के हुन्छ, त्यो जम्मै विषादी उडेर हाम्रो शरीरमा लाग्छ होइन। हो, अघि मैले भनिसकेँ यो विषादी चाहिँ हाम्रो शरीरको कुनै पनि भागमा डाइरेक्टली प्रत्यक्ष रूपमा चाहिँ सम्पर्कमा आउन दिनु हुँदैन। यसले श्वास प्रश्वासदेखि लिएर स्किन क्यान्सरसम्म गराउन सक्छ, इरिटेसन हुने हैन, आँखा पोल्ने, आँखै बिग्रिन सक्छ है, त्यस्तो हुन सक्छ। त्यही भएर विषादी छर्किँदाखेरि हावा जताबाट बहेको छ, जतातिर बहेको छ हो त्यही डिरेक्सनमा चाहिँ हामीले विषादी छर्कन पर्छ। अनि अर्को कुरा हामीले ध्यान दिनुपर्ने के हो भन्दाखेरि हामीले कहिले पनि पानी परिरहेको बेला वा हावाहुरी आएको बेलामा चाहिँ विषादी बोकेर खेतबारीतिर जान भएन है। त्यस्तो बेलामा चाहिँ हामीले विषादी छर्नुको औचित्य हुँदैन। अब पानी पर्यो भने हामीले हालेको विषादी चाहिँ बगाएर लान्छ हैन, त्यो खेर जाने भयो। अनि हावाहुरी एकदमै हावाहुरी आएको छ भने त्यो ठाउँमै पर्दैन है, सबै आफ्नै शरीरमा आउन सक्छ। त्यही भएर एकदम पानी परिरहेको बेलामा र हावाहुरी चलिरहेको बेलामा चाहिँ हामीले विषादी छर्कन भएन। र अर्को कुरा कतिखेर चाहिँ विषादी छर्किँदाखेरि राम्रो हुन्छ होला भन्दाखेरि हामीले जहिले पनि विषादी छर्किँदा कि बिहान छर्किन पर्यो कि साँझ। त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि जेन्टल विन्ड हैन, एकदम मन्द हावा चल्या हुन्छ है, किराहरूको सक्रियता पनि त्यति बेला बढी हुन्छ है। अनि यदि नक्चरल ह्याबिट छ भने साँझ छर्यौँ भने रातिसम्म चाहिँ त्यो विषले चाहिँ काम पनि गर्ने भयो हैन। त्यसले गर्दा चाहिँ हामीलाई नियन्त्रण गर्नको लागि सहयोग गर्दछ। अब दिउँसो टन्टलापुर घाममा हामीलाई पनि काम गर्न गाह्रो हुने भयो है। अर्को चाहिँ अब हामीले छर्केको हाई टेम्परेचरले गर्दाखेरि हामीले छर्केको चिजहरू चाहिँ इभापोरेट भएर चाहिँ लस हुन सक्छ है, त्यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। अर्को ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हामीले विषादी प्रयोग गरिसकेपछि त्यसका चाहिँ बट्टाहरू र त्यहाँ अलिअलि भएका चाहिँ केमिकलहरू त्यो चाहिँ जथाभावी फ्याल्न हुँदैन है। हामीले खोला नाला नजिकै हाम्रो खेतबारी हुनसक्छ, अब त्यहाँ चाहिँ गएर हामीले त्यसो बट्टा फ्यालिदियौँ भने त्यहाँ पानीमा चाहिँ भएका जीवजन्तुहरू सबै मर्ने भए। अब यदि त्यही पानी कसैले चाहिँ खानेपानीको रूपमा चाहिँ युज गरिरहनु भएको छ भने त्यहाँको मान्छेलाई चाहिँ प्रभावित गर्ने भयो। हो, त्यसो कदापि गर्नु हुँदैन। पानीको सोर्स मुहान नजिकै गएर चाहिँ विषादीको बट्टा फ्याल्ने, विषादी धेरै भएको विषादी फ्याल्ने वा ट्याङ्की पखालेर त्यहीँ हालिदिने त्यस्तो काम चाहिँ गर्नु हुँदैन। र प्रयोग गरिसकेपछि बाँकी रहेका त्यसका खोलहरू, त्यसका चाहिँ बट्टाहरू चाहिँ हामीले सेफली डस्टबिनमा राख्न पर्यो र है, वा त्यसलाई चाहिँ खाल्टो खनेर सुरक्षित साथ चाहिँ गाड्न पर्यो। र अर्को महत्त्वपूर्ण के हो भन्दाखेरि र अर्को महत्त्वपूर्ण कुरा विषादी चाहिँ बालबच्चाहरूको पहुँचभन्दा टाढा राख्नुपर्छ है। उहाँहरूलाई चाहिँ यो के हो, यसले के हानि गर्छ भन्ने कुरा थाहा हुँदैन, त्यही भएर उहाँहरूले चाहिँ जथाभावी प्रयोग गर्न सक्नुहुन्छ। त्यही भएर विषादी चाहिँ एकदम गोप्य ठाउँमा अलग ठाउँ बनाएर त्यहाँ चाहिँ सुरक्षित साथ चाहिँ राख्न पर्दछ है। र अन्त्यमा हामीले के के कुरा जान्यौँ भन्ने कुरा म सरर भन्न जाँदैछु। आज चाहिँ हामीले विषादी भनेको के हो भन्ने कुरा जान्यौँ। विषादी चाहिँ हामीले औषधि भन्ने कि विषादी भन्ने, विषादी नै भन्नुपर्छ भन्ने कुरा जान्यौँ है। विषादीका प्रकारहरू के के हुँदो रहेछन् भन्ने कुरा जान्यौँ हैन। अनि विषादीलाई चाहिँ त्यसको रङको लेभलको आधारमा कतिको टक्सिक छ भन्ने कुरा चाहिँ कसरी चिन्ने, विषादीलाई चाहिँ त्यसको रङको लेभलको आधारमा कसरी चिन्ने भन्ने कुरा हामीले जान्यौँ है। अनि विषादीले चाहिँ कस्तो कस्तो असरहरू गर्दो रहेछ भन्ने कुरा पनि हामीले जान्यौँ है। अनि त्यसपछि नेपालमा प्रतिबन्धित विषादीहरू के के छन् भन्ने कुरा पनि जान्यौँ। र अर्को विषादी प्रयोग गर्नुभन्दा अगाडि र प्रयोग गर्दाखेरि र प्रयोग गरिसकेपछि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा पनि जान्यौँ। र अन्त्यमा तपाईहरू यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि केही जिज्ञासा छ भने तल कमेन्ट पनि गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।